साथीहरू, आज म प्रहरी जवान लिखित तयारी सामान्य ज्ञान अन्तर्गतको पार्ट 2 लिएर आएको छु। आज पनि हामी 20वटा प्रश्न उत्तरको बारेमा चाहिँ छलफल गर्छौँ। प्रश्न उत्तर यसरी रहेका छन्। सर्वप्रथम 1 नम्बर प्रश्नमा जाउँ। 1 नम्बर प्रश्नमा हेर्दा नेपालको वर्तमान राष्ट्रिय गानका रचनाकार को हुन्? व्याकुल माइला, सम्बोधित बास्कोटा, लक्ष्मीप्रसाद देवकोटा र अमर गुरुङ मध्ये रचनाकार व्याकुल माइला हुनुहुन्छ। त्यसैगरी 2 नम्बरमा पशुपतिनाथ मन्दिर कहाँ पर्दछ? पशुपतिनाथ मन्दिर काठमाडौँ, कास्की, चितवन र बारामध्ये काठमाडौँमा रहेको छ। त्यसैगरी नेपालको संविधानमा कति अनुसूची रहेका छन् भन्दा नेपालको संविधानमा 9वटा अनुसूची रहेका छन्। त्यसैगरी नेपालमा कहिले गणतन्त्र स्थापना भएको भन्दा 62 2 15, 63 2 15, 64 2 15 वा 65 2 15। सही उत्तर 65 2 15 मा नेपालमा गणतन्त्र स्थापना भएको हो भने। त्यसैगरी नेपालको हालको क्षेत्रफल कति रहेको छ? क्षेत्रफलको हिसाब गर्दाखेरि 1,47,181 वर्ग किलोमिटर हामीले पहिला पढ्थ्यौँ भने म अहिले थपिएर 1,47,516 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी नेपालको सङ्घीय संसदमा कति सदस्य रहने व्यवस्था रहेको छ? र यसमा पनि सङ्घीय संसद भनिसकेपछि दुवै संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटैलाई सम्झिनुपर्छ र यसको सही उत्तर 334 हुन्छ। र त्यसैगरी तलका मध्ये कुन हिमाली जिल्ला हो? यसमध्ये कास्की, बागलुङ, पर्वत र म्याग्दी मध्ये म्याग्दी चाहिँ हिमाली जिल्ला अन्तर्गत पर्दछ। त्यसैगरी कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ? कञ्चनजङ्घा हिमालको उचाइ 8586 मिटर रहेको छ। त्यसैगरी जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? जगदीशपुर ताल कपिलवस्तु जिल्लामा रहेको छ। त्यसैगरी चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030 सालमा भएको हो र यो सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज पनि हो। र हाल नेपालको जनसङ्ख्या कति रहेको छ? अहिले पछिल्लो समयको जनगणना अनुसार कति रहेको छ जनसङ्ख्या भन्दाखेरि 2,91,64,578 रहेको छ। र त्यसैगरी हाल नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अहिलेको जनसङ्ख्या वृद्धि दर हाम्रो 0.92% रहेको छ। र त्यसैगरी नेपालको पहिलो राष्ट्रपतिको नाम के हो? पहिलो राष्ट्रपति, नेपालको प्रथम राष्ट्रपतिको नाम रामवरण यादव, डाक्टर रामवरण यादव हो। र त्यसैगरी नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले कुन पदलाई बुझिन्छ त भन्दाखेरि प्रहरी कार्यालय सहयोगीलाई बुझिन्छ। र त्यसैगरी 3 तारा नेपाल प्रहरीको कुन दर्जा हो भन्दा प्रहरी वरिष्ठ नायब निरीक्षकलाई 3 तारा दर्जाने चिन्ह हुन्छ। र त्यसैगरी प्रहरी हवलदार बढुवा पछि कुन दर्जामा पुग्दछ? प्रहरी हवलदार बढुवा भए पश्चात प्रहरी वरिष्ठ हवलदार पदमा पुगिन्छ। र त्यसैगरी नेपालबाट सबैभन्दा नजिकको देश कुन हो भन्नुपर्दा भारत भन्ने बुझिन्छ। त्यसो त भारत र चीन दुवै नजिकको, तर खुल्ला बर्डर भएको हुनाले भारतलाई सबैभन्दा नजिकको राष्ट्र अथवा देश भनिन्छ। र त्यसैगरी रानीमहल कहाँ रहेको छ भन्दा रानीमहल पाल्पा जिल्लामा रहेको छ। र त्यसैगरी वर्तमान राष्ट्रिय गानमा कति शब्द रहेका छन्, यस्ता विषयहरू पनि जानकारी राख्नुपर्ने हुन्छ। र यदि कुनै सुझाव वा जिज्ञासा भएमा कमेन्ट गर्नुहोला र लाइक र सब्सक्राइब पनि गर्नुहोला र अन्य साथीहरूलाई समेत सेयर गरिदिनुहोला। र बाँकी अर्को पार्ट पनि आउनेछ। हस्त, धन्यवाद।